सुर्खेतमा हालत यस्तो छ, चटपटे खान जानु पर्यो। ल एउटा चटपटे बनाइदिनु न, चटपटे बनाइदिनु।
हजुर सर, तपाईँलाई स्वागत छ हाम्रो पसलमा।
ल चटपटे कसरी हो?
चटपटे हजुरलाई 50, 60, 70, 80, 90, 100 कतिको बनाउनु पऱ्यो भन्नुहोस् त।
एकदम 20 रुपियाँको बनाउनुहोस् होइन।
20 रुपियाँ त कहाँ आउँदैन सर यार, आउँदैन नि।
20 रुपियाँ आउँदैन? अनि
80 रुपियाँ केजी टमाटर पर्छ सर यार। टमाटर हाल्दै पऱ्यो, आलु 50 रुपियाँ केजी छ। अब यही हम्पेटी 5 रुपियाँ पर्छ, भुटानी 25 रुपियाँ पर्छ। तपाईँलाई 20 रुपियाँ कति दिने?
नै तपाईँले आम्दानी कसरी गर्नुहुन्छ यत्रो युवा? तपाईँ त युवा हुनुहुन्छ, युवाको जोस हुनुहुन्छ, युवालाई के भन्न चाहनुहुन्छ? के नेपालमा रोजगारी गर्न सम्भव छ र?
के गर्ने त, अर्काको देशमा गएर आफ्नो खुन पसिना बगाउनु भन्दा आफ्नै देशमा बगाउँ भनेर लागेको हुँदैन।
सम्भव हुन्छ र यो चाहिँ चटपटे बेचेर तपाईँको जीविका चल्छ र?
सम्भव हुन्छ नि, हुन्छ, तर यसको लागि केही सुधार पनि युवाहरूलाई चाहिँ अर्काको देशमा गएर आफ्नो खुन पसिना बगाउनु भन्दा आफ्नै देशमा केही गर्न गभर्मेन्टले पनि कुनै फ्याक्टरीहरू, कुनै केही न केही रोजगार गर्ने माध्यमहरू दिएर यही देशमा रोकेर आफ्नो युवा शक्तिहरूलाई चाहिँ विदेशमा नपठाएर स्वदेशमै केही गरिदिए चाहिँ अझै राम्रो हुन्थ्यो।
सम्भव हुन्छ? तपाईँ युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो चटपटे बेच्नु भएको छ, मलाई खुसी लाग्यो।
युवाहरू विदेश पलाउने रोकिन्थ्यो। त्यही नै मेरो अपेक्षा। म पनि 10 वर्ष विदेशमा बसेको, अर्काको देशमा बसेर फाइदा छैन, आफ्नै देशमा केही गरौँ भनेको गर्नै दिँदैन।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो पहिला? तपाईँले कस्तो महसुस गर्नुभयो नेपालमा रोजगार गर्दाखेरि? नेपालमा आफ्नै एउटा सानो चटपटे पसल गरेर बस्नु भएको छ, युवालाई हामीलाई खुसी लाग्यो, युवाले यस्तो गर्दा देख्दा हामीलाई गर्व लाग्यो।
म चाहिँ मलेसियामा बसेको 10 वर्ष। विदेशमा बस्नुभन्दा चाहिँ आफ्नै देशमा गर्नु, आफ्नै घरमा बसेको फिल हुन्छ होइन। विदेशमा चाहिँ पैसा त हुन्छ, तर आफ्नो शरीर, माया ममता, आफ्नो परिवारबाट टाढिनुपर्छ। त्यो पैसा मात्रै ठुलो कुरो होइन, आफ्नो परिवार पनि चाहिन्छ भन्ने भावनाले चाहिँ आफ्नै देशमा बस्न खोजेको। तर यही पनि सरकारले कुनै यसलाई हल्का सुधार गरेर केही राम्रो व्यवस्थित तरिकाले, देशमा जनतै छैन, व्यापार राखेर पनि कसले खाइदिने समस्या त छ नि त। केही सहजता महँगी छ अहिले।
त्यो अनि तपाईँले चाहिँ यस्तो हो कि हामी युवाहरू छौँ, तमाम युवाहरू छन् नेपालमा, युवाहरूले केही गर्न सक्दैन, विदेश मात्रै भन्छन्, सबै प्रायः जसो विदेश मात्रै भन्छन् होइन। विदेश मात्रै भन्ने युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विदेश मात्रै भन्नु त हाम्रो देशको विडम्बना नै हो। देशमा रोजगार छैन।
किन यो त्यो तपाईँले अरू युवाहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले? हामी आउने युवाहरूलाई, यो नेपालमा भएका युवाहरूलाई, विदेशमा भएका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
म सन्देश यही दिन्छु कि पहिलो प्रथम भनेको नेपाल सरकारलाई, नेपाल सरकारले चाहिँ केही यहाँ बस्ने माध्यम गराइदियोस् कि, जस्तो कि हामी विदेश जान बाध्य नहौँ, हाम्रो परिवार पाल्ने भए पनि यहाँ भइहाल्छ मान्छेलाई। उहाँको 70,000 र यहाँको 20,000 पनि मान्छेले मान्छेले कमाउन सक्यो भने चाहिँ सहज तरिकाले विदेश जानुपर्ने आवश्यक थिएन भन्ने मलाई लाग्छ। तर हुने खानेको मात्रै देश।
अहिले तपाईँलाई अपेक्षा के छ, यो नयाँ सरकारबाट अपेक्षा के छ? तपाईँले के गरिदिए भयो, के गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ?
नयाँ सरकारले कुनै न कुनै कृषि जस्तो हाम्रो म्यानुफ्याक्चर सम्पूर्णमा रोड सडक स्वास्थ्य स्कुल सबैको सुधार।
अहिलेको युवाहरूलाई, अहिलेको युवा जेनेरेसनलाई, हाम्रो यो युवाहरूलाई, जस्तै पढे लेखेका युवाहरूलाई होइन विदेश जान बाध्य छन्, जस्तै योबाट केही हुँदैन भन्छन्, आफ्नै नेपालमा अब के सरम गरेर खान, केही सानो व्यापार बिजनेस गरेर खान लाज मान्छन्, सरम मान्छन्, ती युवाहरूलाई तपाईँको सन्देश के छ?
लाज र सरम किन? चोरेर खाने भएन, ढाँटेर खाने भएन, मिहिनेत गरेर खाने के को लाज? लाज जीविका चल्छ।
चल्छ त यसले जीविका? धन्यवाद तपाईँलाई। म यो तपाईँहरूलाई चाहिँ सन्देश भयो, सन्देशमूलक हो। सामाजिक सञ्जालमा हेर्नुभएको साथीहरूले केही पाठहरू सिक्नुहोस् र केही जनचेतनाहरू दिनुहोस् र केही ऊर्जाहरू दिनुहोस्। र उहाँ हाम्रो चाहिँ एउटा युवा हुनुहुन्छ, युवाको जोस जाँगर बोकेर आउनु भएको छ होइन। अनि चाहिँ तपाईँहरू चाहिँ आफ्नो उहाँ चाहिँ यो दोकान राखेर बस्नु भएको छ, विष्ट खाद्यान्न किराना पसल। अनि चाहिँ एकदम चटपटे पनि बेच्नुहुन्छ उहाँले, चाहिँ राम्रो व्यापार बिजनेस हुन्छ भन्नुभएको छ। सुर्खेतको चाहिँ सिद्धार्थ बोर्डिङ स्कुल पहिला पुरानो, अनि रातो पुल नजिकै यो अवस्था यस्तो छ। अहिले चाहिँ अवस्था शून्य छ होइन।